जसमा एक महिलाले पूर्व प्रधानमन्त्री केपि शर्मा ओली दुबई विमानस्थलमा भएको दावी गरेकी छिन्।
भनिराख्नु भएको छ कतिजनाले दुबई पुगिसके। जेनजी ग्रुपको साथीहरू जति पनि दुबईमा हुनुहुन्छ दिदीबहिनी दाजुभाइ, त्यहाँ पनि आन्दोलन गर्नुहोला त्यसलाई।
निवर्तमान प्रधानमन्त्री केपि शर्मा ओली दुबई भागेको हल्ला फैलिए पनि त्यो झुटो रहेको र उनी नेपालमै रहेको खुलासा भएको छ। जेनजी आन्दोलनको रापले पदबाट ओलीले राजीनामा दिएको केही समयपछि उनको सरकारी निवास बालुवाटारमा आगजनी र तोडफोड भएको थियो। त्यस लगत्तै उनी नेपाली सेनाको हेलिकप्टर मार्फत भागेका थिए। भागेर दुबई गएको हल्ला फैले पनि उनी नेपालमै रहेको खुलेको हो। स्रोतका अनुसार ओली काठमाडौँकै बुढा नीलकण्ठ नगरपालिकामा पर्ने शिवपुरी ब्यारेकमा गएको खुलेको छ। सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट उनी पत्नी सहित शिवपुरी गएका हुन्। आन्दोलन चर्किएसँगै राजनीतिक वातावरण अस्थिर बन्दै गएपछि ओलीले राजीनामा दिएर भागेका थिए। त्यसपछि उनी कुनै सार्वजनिक कार्यक्रम वा राजनीतिक गतिविधिमा नदेखिएका कारण उनी शिवपुरी पुगेको पुष्टि भएको हो। केपि शर्मा ओली सहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित मन्त्रीहरू, नेता तथा मन्त्रीहरूलाई उनीहरूको सुरक्षार्थ शिवपुरी स्थित सैनिक तालिम केन्द्रमा राखिएको छ। निवर्तमान प्रधानमन्त्री ओली, उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, प्रचण्ड, माधव कुमार नेपाल लगायत सबै मन्त्री तथा नेताहरूलाई शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा राखिएको सेनाको उच्च स्रोतले जानकारी दिएको छ। यसबारे ओलीले पनि जेनजीका नाममा बुधबार राति एक पत्र जारी गर्दै पुष्टि गरेका छन्। उक्त सन्देशमा उनले आफू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको बताएका छन्। केपि ओलीले मङ्गलबार दिउँसो 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिए लगत्तै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाटै सुरक्षित स्थानमा लगेको थियो। केपि शर्मा ओली सहित राष्ट्रपति, मन्त्रीहरू, शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा राखेको छ।